र विशेष गरी धेरै समय कालखण्डपछि पहाडमा पञ्चायत चुनाव भएको थियो र पञ्चायती राज पहाडमा फेरि फर्किसकेपछि पञ्चायतले कुन हिसाबले काम गरिरहेको छ, ग्रामीण तहको मानिसहरूको आवश्यकता, मसिना विकासका कुराहरू अनि आधारभूत जति पनि विकासका कुराहरू छन् ती कुराहरू यो पञ्चायती व्यवस्थाले कतिसम्म सम्बोधन गरिरहेको छ हालसम्म भन्ने कुरा बुझ्नको निम्ति आज हामी PGSD 2 अन्तर्गत जिम्बा गाउँमा आइपुगेका छौँ र यो जिम्बा गाउँमा यो मेरो पछितिर देख्नुभएको सडक पनि पञ्चायती राजको नै then हो। त्यसर्थ पञ्चायती राज व्यवस्थाले यो गाउँमा त कमसेकम विकासका धेरै फुलहरू फुलाइरहेको हामीले देखिरहेका छौँ। र विशेष गरी हामी यस दौरान यो सडक मात्र नभएर, सडक मार्ग मात्र नभएर अन्य अन्य आधारभूत चिजहरू के के छ र विकासका गरिनुपर्ने अन्य कुराहरू के के छन् त्यसबारे पनि हामी यो रिपोर्टमा देखाउनेछौँ। तर अहिलेलाई भने हामी यो जानकारी यहाँहरू समक्ष छोडिरहेका छौँ कि यो जुन बाटो देखिरहनु भएको छ यो बाटोले जिम्बा गाउँलाई जोड्दैछ र यसभन्दा अगाडि जिम्बा गाउँ एउटा जो मेन स्ट्रिमदेखि बाटो नभएको कारणले अछुतो रहेको थियो। यो नयाँ बाटो बनिसकेपछि कतिजना स्थानीयहरूसित हामीले कुराकानी गऱ्यौँ र स्थानीयहरूको भनाइ के रहेको छ भने नयाँ बाटो गाउँमा पस्दाखेरि नयाँ दुलही आएको फिल हुँदो रहेछ।
मिरिक खण्ड अन्तर्गत पहिला गाउँ स्कुल डाँडा 2 ग्राम पञ्चायतको संसद नम्बर 5 जिम्बा गाउँमा सडक निर्माण कार्य लगभग पुरा भइसकेको छ। ग्राम पञ्चायतको अनटाइड कोष मार्फत लगभग 18,20,000 रुपियाँको लागतमा 500 मिटरको सडक निर्माण भइरहेको जानकारी प्राप्त भएको छ। गाउँमा सडक निर्माण भएपछि गाउँवासीले खुसी प्रकट गर्दै पञ्चायत सदस्य सोनिया तामाङप्रति आभार प्रकट गरेका छन्। उनीहरूले गाउँमा हाल धेरै विकासमूलक कार्यहरू भइरहेको बताउँदै आफूहरूलाई पञ्चायत सदस्यप्रति पूर्ण भरोसा रहेको बताएका छन्। विशेष गरी पञ्चायत सदस्य सोनिया तामाङले गाउँका लागि विविध कार्य गर्दै आइरहेको उनीहरूले बताएका छन्। सडकको समस्याले गाउँवासीले धेरै असुविधा भएको बताउँदै अब गाउँवासीको समस्याहरू समाधान हुने बताएका छन्। अर्कोतिर पञ्चायत सदस्य सोनिया तामाङले आफ्नो क्षेत्रमा सडकको समस्या भएको कारण आफूले ग्राम पञ्चायतमा कुरा राखेको अनि निर्माण गर्नका लागि पञ्चायत प्रधान, उपप्रधान अनि पञ्चायत सदस्यहरूले पनि आफ्नो प्रस्तावलाई स्वीकार गरिदिएकोमा उनीहरूप्रति आभार प्रकट गरिन्। यसरी नै ग्रामवासीले पनि आफूलाई विश्वास गरेर पञ्चायत चुनावमा विजय हासिल गराएको बताउँदै गाउँवासीप्रति पनि उनले आभार प्रकट गरेकी छन्। उनी अनुसार गाउँमा सडकसँगै अन्य विकासमूलक कार्यहरू पनि भइरहेको बताएकी छन्।
मेरो चाहिँ यो स्किम चाहिँ अनटाइड फन्डबाट 18,20,000को हो है। र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु है हाम्रो जिपीको प्रधान, उपप्रधान साथै हाम्रो मेम्बरहरूलाई, किनभने उहाँहरूले पनि मलाई एकदम यो गाउँमा बाटो मैले अनिवार्य रूपमा छ भन्दाखेरि चाहिँ उहाँहरूको एकदमै मलाई भरपुर सहायता दिनुभयो, उहाँहरूले मलाई छोडिदिनु भयो है, र त्यसको लागि धन्यवाद। साथै साथै हाम्रो गाउँको म्यामहरू भयो है, यहाँ आगोहरू हुन्छ, उहाँहरूले मलाई यहाँसम्म पुऱ्याउनु भएको छ है, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूले भोट दिएर है। किनभने हाम्रो यो गाउँ धेरै ब्याकमा थियो है। अब अहिलेसम्म हाम्रो गाउँमा मैले मेरो पहिलाको चाहना मेरो के थियो भने है, फर्स्टमै मैले सोचेको थिएँ हाम्रो गाउँमा चाहिँ बाटो थिएन, धेरै प्रब्लम भएको थियो बिमारीहरूलाई लानु है, स्ट्रेचरमा एउटा बोकेर हामी लाने अवस्था थियो, स्ट्रेचर पनि नभएर बोरामा हामीले बनाएर कति धेरै बेन्चीमा बोकेर लगेको देखियो है। त्यसले गर्दा चाहिँ हामी एकदमै पछाडिको कारणले गर्दा चाहिँ हाम्रो अब एउटा जिपीमा मेम्बर भएपछि अब राम्रो खालको फन्डहरू आएपछि चाहिँ अनटाइडबाट है मैले चाहिँ साथीहरूलाई भने एकदमै मेरो गाउँ चाहिँ पछाडिको छ है, अब तपाईँहरूले चाहिँ एकदमै मलाई यसमा चाहिँ सहायता गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले एकदमै सहायता गरेर नै मलाई है बाटो दिनुभएको छ र एकदमै खुसी छु म हाम्रो गाउँमा आज भर्सक हाम्रो यहाँ कम्प्लिट बाटो चाहिँ हाम्रो जुन चाहिँ थियो 500 मिटरको त्यो बाटो चाहिँ एकदम कम्प्लिट भइसकेको छ र एक्स्ट्रा हाम्रो अलिकति सामानहरू उब्रेको गर्दा गर्दा ठेकेदारहरूले है दाजुहरूसँग सल्लाह गरेर र हामीले आफै गाउँको दाजुभाइहरू मिलेर अलिअलि मेटेरियल्सहरू बटुलेर है आफ्नो पनि सहयोगमा भरपुर यहाँनिर कामहरू चलिरहेछ।
यो चलिरहेको छ।
हजुर, सडक बाहेक चाहिँ मैले वाटर ट्याङ्क पाएको छु है। वाटर ट्याङ्क यहाँ एकदमै जिम्बा गाउँमै नै है, अब अहिलेसम्म मै अब यत्रो वर्ष पुगेँ पानी बोकेर खाइरहेको छौँ है। त्यसले गर्दाखेरि चाहिँ एउटा पानीको एउटा डिपोजिट गर्ने ट्याङ्की थिएन है, र जिपीकै माध्यमबाट हामीले यहाँनिर ट्याङ्की बनाएको छौँ है। अनि साथमा एउटा वाल थियो जुन चाहिँ मुखैमा चाहिँ बाटो छिर्ने तपाईँहरूले देख्नुभयो होला है। त्यहाँनिर बाटोको अवस्था एकदमै वाल त्यहाँ पहिरो झरेपछि हामीलाई एकदमै काम गर्नु असुविधा थियो र वाल हामीले त्यहाँनिर गऱ्यौँ है। र वेस्ट म्यानेजमेन्टको हामीले जुन चाहिँ लिक्विड वेस्ट म्यानेजमेन्टको है दुईवटा स्किम चलिरहेछ, एउटा हाम्रो यहाँ गुरुङ गाउँमा, एउटा हाम्रो ट्राइबल स्कुलमा अहिले भर्खरै मात्रै सुरु भइरहेको छ।